डाक्टर श्री विजय प्रसाद मिश्र विजयी हुनुभएको घोषणा गर्दछु। दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
कसरी स्वच्छ न्यायपालिकाको स्थापना गर्न सकिन्छ भन्ने बारेमा हामीसँग पर्याप्त मात्रामा अध्ययन भएका छन्, तिनका प्रतिवेदनहरू छन्। यसका बारेमा मुलुकभरिका कानुन व्यवसायीहरूले 34 सालदेखि आजसम्म विभिन्न सम्मेलनहरूमा प्रस्तावहरू पारित गरेका छन्। त्यसैले दस्तावेजहरूको कुनै कमी छैन। अब चाहिन्छ त केवल इच्छा शक्ति, त्यो इच्छा शक्ति सम्बन्धितमा जाहेर गराउनको लागि, जगाउनको लागि दबाब समूहको रूपमा हामी प्रत्यक्ष रूपमा दैनिक काम गर्छौँ।
न्यायपालिका र बार भनेको नङ र मासु अथवा एउटै सिक्काका दुईटा पाटाहरू हुन्। त्यसकारण जब न्यायपालिकाको इज्जत प्रतिष्ठा र मान रहन्छ तब बारको र कानुन व्यवसायको पनि इज्जत प्रतिष्ठा र मान रहने हुन्छ। त्यसकारण न्यायपालिका र बारको बिचको सम्बन्धलाई हामीले राम्रो बनाउनको लागि हामी अन्तर्क्रिया र छलफल गर्छौँ। त्यो अन्तर्क्रिया र छलफल गर्ने कुरालाई सम्बन्ध चिसो बनाउने भन्दा अब यो सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ, न्यानो बनाउनुपर्छ र हाम्रा असमझदारीहरू केही छन् भने त्यसलाई हाम्रो वार्ता र संवादद्वारा त्यसको समाधान गर्नुपर्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता रहेको छ।
युवाको क्षमता दक्षता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गर्ने, जुन एउटा सेक्टर सेक्टर वाइज छुट्याएर चाहिँ त्यसको चाहिँ एउटा अभिमुखीकरण कार्यक्रमहरू गर्ने, त्यसको चाहिँ तालिमको सुविधाहरू दिने लगायतका सम्पूर्ण कार्यक्रमहरू छन्। त्यसका अलावा चाहिँ जुन अहिले वरिष्ठ र जुन एउटा सिनियर र जुनियरको जुन एउटा अलिकति ग्याप छ, त्यो ग्यापलाई पनि अहिले सम्पूर्ण रूपमा चाहिँ हाम्रो चाहिँ त्यसलाई मिटिगेट गर्न हाम्रो चाहिँ स्पष्ट योजनाहरू छन्, एजेन्डाहरू छन्। त्यसको हाम्रो समूहले चाहिँ स्पष्ट डटेर हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसका अलावा चाहिँ जुन अहिले जुन समयसँगै समयको अन्तरालसँगै आएका विविध विधाहरू छन्, नयाँ नयाँ समयले ल्याएका नयाँ नयाँ आयामहरू छन्, ती नयाँ आयामहरूलाई पनि सम्बोधन गर्नलाई हाम्रो टिम सक्षम छ र ती आयामहरूलाई चाहिँ हामीले समूह मात्रै होइन कि हामीले सम्पूर्ण युवा कानुन व्यवसायीहरूलाई साथमा लिएर चाहिँ हामीले ती चाहिँ आयामहरूलाई चाहिँ चिर्नुपर्ने अवस्थाको विद्यमानता छ।
विशेष गरी महिलाहरूको हक हितमै, देशभरि रहनुभएका कानुन व्यवसायीको हक हितमै म काम गर्नेछु। महिला मात्रै होइन, अहिले आउनुभएका जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्न र यो फिल्डमा टिकाउनलाई अत्यन्तै गाह्रो छ। उहाँहरूको जुन आकाङ्क्षा इच्छाहरू छन् उहाँहरूलाई चाहिँ हामीले नेपाल बार मार्फत कसरी व्यवस्थापन गर्ने, राज्य मार्फत जसरी राज्यबाट उत्पादित हामी कानुन व्यवसायी, राज्यमा स्थानीय तहमा पनि कानुन व्यवसायीको अहिले स्थान छैन, किनभने त्यहाँ एउटा न्यायालय छ। न्यायालयमा कानुन बुझ्ने साथीहरू हुनुभयो, कानुन व्यवसायी जानुभयो भने चाहिँ त्यहाँ रहेको न्यायिक समितिलाई पनि एउटा न्याय हुन्छ र त्यहाँबाट पनि मुद्दाहरू हामीले खर्चोट गर्न सक्छौँ।
विकृति विसङ्गति मुक्त न्यायपालिका र दक्ष कानुन व्यवसायको एजेन्डासहित हामी सबै बारमा चाहिँ के छ भने हामी आफ्नो मतदाता कानुन व्यवसाय साथीमाझ गएका थियौँ। र अब हामी निर्वाचित भइसकेपछि के छ भन्दाखेरि जस्टिस डेलिभरीको हकमा सेवाग्राहीको न्यायमा पहुँच लगायत सम्पूर्ण कानुन व्यवसायको क्षमता अभिवृद्धिको कार्यक्रमलाई हामीले चाहिँ के छ भने आत्मसात गर्दै समग्र न्याय प्रणालीको सुधारको काममा हामी चाहिँ के छ भने औरातो खटेर लाग्नेछौँ भन्ने हाम्रो चाहिँ अब कार्ययोजना रहेको छ।
अब यो निर्वाचनबाट अब आउने नेतृत्व आएको नेतृत्वले न्यायपालिकामा रहेका विकृति विसङ्गति र हामी कानुन व्यवसायीहरूको दक्षता अभिवृद्धि र मोफसलमा रहेका बारहरूको साथीहरूको समस्यालाई कसरी मुखरित गर्न सकिन्छ सदैव तल्लीन भएर लाग्नेछौँ। र यो नयाँ निर्वाचित समितिले नेपाल बार एसोसिएसनमा देखिएका विगतका कार्यकारी परिषद सम्मेलनले पारित गरेका घोषणापत्रलाई कसरी मूर्त रूपमा लिन सकिन्छ भन्ने हिसाबमा सदैव तल्लीन रहनेछौँ।